बनाउन खोजेको थिएँ समृद्धिका बुट्टाहरू भरेर देशको एउटा चित्र। तर जति पटक मुटु निचोरेर देशले रगतले देशको क्यानभासमा बनाउन खोज्छु मैले देख्ने सपनाको चित्र, कुची समाइरहेको मेरो हात आफै लतपतिएर क्यानभास विद्रूप बन्छ। चित्रमा देख्छु नाम्लोसँगै सडकमा लडिरहेको सूर्यबहादुर तामाङको लास, घोगी टिप्दै गर्दा पक्राउ परेको आदिवासी थारू, उपचारको अभावमा अन्तिम पटक सास फेरिरहेकी सुत्केरी महिला, भोक चपाइरहेका नानीहरू, मान्छेले मान्छे नठानेको एउटा मान्छे, तुइनमा झुन्डिरहेको देशको प्रतिबिम्ब, न्यायालयको अगाडि न्याय कुरिरहेका अनागरिक आँखाहरू। के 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 उफ, यसरी कतिन्जेल चल्न दिने हो समयलाई शासकको मुटुको रफ्तारमा? अब म उठाउँछु चेतनाको कलम, त्यसको निभले गोच्छु शासकको मुटुमा, निकालेर रगत तानाशाहको कोर्छु भुइँ मान्छेले गाउने गीतको धुन। यसपटक मेरो हात लरबराउने छैन, यसपटक मेरो हात लरबराउने छैन। आतुर छन् यात्रामा निस्कन शब्दहरू। म यो युगले गाउने एउटा गीत रच्दैछु। धन्यवाद।
प्रेषित नभएको लाउरेनीको पत्र। ओइ लाउरे, ओइ लाउरे, कुन रहर र बाध्यताको मर्स्याङ्दी गडगडायो र टेम्के जस्तो मेरो छातीमा थुपार्यो खहरेले बगाएर ल्याएको अनगिन्ती प्रश्नहरू। हाम्रो जीवनको रुखमा सुनखरी फुल्नै लाग्दा खनिन बाँकी अक्करे भिरको अक्कडो बाटोमा कसरी पछ्यायौ गल्लावालको छाया, हेलिएर सप्तकोशीको भेलमा किन पुग्यौ कुइमाको रेल चढ्न? खुवालुङलाई छोएर मात्र समुद्र पुग्ने चोमोलुङमाको पानीको सन्तान कुन इतिहासको कटघरामा उभिएर भन्दैछौ? हजुरले जे भन्नुहुन्छ मान्छु, हुकुम भयो भने आफ्नै बाउआमा पनि बान्छु। सेती नदीको साथी पो त तिमी रातो रगतको समुद्रमा के गरी नुहाउँछौ? साकेलाको सिली टिप्न भूमेथान जान्छु भनेर टिप्न पुग्यौ रे ग्रेनेडको बगरमा 7 गोर्खा र 10 गोर्खाको टाउको। ओइ लाउरे, ओइ लाउरे, सिङ्गा पटानीको सिङ्गार पटारमा कसरी मार्ने दुश्मन सिकिरहेको बेला यहाँ तिम्रो बाबुलाई किन बोकाइरहेछ अजङ्गको गाडी भीमफेदीको उकालोतिर? सर्बागको अनकान्टार जङ्गलमा जापानी खोजी हिँड्दा मैले रानीवनमा घाँस काट्नु जाँदा आफूलाई सुरक्षित महसुस गरेको छैन। टुम्लेटको पानी सकियो भने चाख्नु समुद्रको पानी, मेरो आँसु बोकेर दौडिएको छ गण्डकी। ओइ लाउरे, ओइ लाउरे, कसरी भयो तिमी गोर्खालीको सन्तान? कुनै दिन माछापुच्छ्रेले भोगेको इतिहास सिस्ने लेखले लेख्यो भने जुगल हिमालको कुमारित्व भङ्ग हुँदैन। तिम्रो बुढेसकालको सहारा बन्छु भन्दै उम्रिरहेछ राराको वरिपरि घङ्गारूका बच्चाहरू कङ्गारूको राज्यमा सम्रिनोको डाँडातिर कुन बुट्यान समाएर मागिरहेछौ जीवनको भिख? कसले लेखिदियो तराई जस्तो तिम्रो निधारमा कायरताको जीवन बाँच्नुभन्दा मर्नु बेस, अब कुन हो तिम्रो देश? ओइ लाउरे, ओइ लाउरे, आफ्नै आँगनको भस्मे फाँडेर जोगाउनु आदिम मान्छेको सन्तान भनेर कोक्पा मेमे भजु र बजुहरूले दिएको खुकुरीले तिमीले गएको बाटो म काट्न विवश छु। भन तिमी के काट्दैछौ, दुश्मन कि दुस्साहस? आफ्नै माटोमा हलो समाउनु मज्जा कि फोकलेन टापुतिर ब्रिनगन? हिजो बिहानै किशोर घामले तिम्रो फोटो टाँसिदिएको छ आँगनमा बिस्कुनसरी। उता ट्याङ्कले रुखहरू किल्चिँदै हिँड्दा यता तिम्रो फोटोमाथि उभिएर जुन रोइरहेको छ, झारिरहेछ शीत, लेखिरहेछ गीत। बालखा जीवन खेलेर गइगयो, बैंस जति विदेशीकै भइगयो। ओइ लाउरे, ओइ लाउरे, कागती निचोरे अमिलो रस आउँछ, मन निचोरे के आउँछ? मेरो मन चोरेर, मेरो मन चोरेर रङ्गुनको रङ्गीन साँझमा पालम हाकपारे गाउँदै छौ कि या कारगिलको रोदी घरमा नाच्दैछौ हुर्रा?
मादल, सारङ्गी र बिनायोको झङ्कार तोप, एलएमजी र ग्रेनेडको जस्तै हुन्छ र? यतिखेर म मनको तिनचुले अगेनामा आशाको आगो फुकेर खुर्मा, चक्टी र फिन्जोती पकाइरहेको छु। कतै टुप्लुक्क आउँछौ कि पल्टनको रातो रम बोकेर, श्वेत मान्तकको वनमा सुम्निमालाई भेट्न आएको पारुहाङ जस्तै। ओइलाउरे, ओइलाउरे, लेख्दा लेख्दैको यो तरङ्ग लुम्लेको चिसो हावाले चोरेर भाग्छु भन्दैछ। वाकी टकीको नजिक बसिरहनु छामेर आफ्नै मुटुको धड्कनहरू, छामेर आफ्नै मुटुको धड्कनहरू। धन्यवाद।
गोर्खा सैनिकको हंस र हिरोहितोको सम्बोधन। आज मिति 2037 साल भाद्र 7 गते शनिबार। आज मिति 2037 साल भाद्र 7 गते शनिबार तिम्रो देशको दुर्गम गाउँमा तिम्री वृद्ध श्रीमतीले पुछिरहेछिन् दैलो माथिको पुरानो तस्बिर। ऐनामा शिथिल धुमिल आधा देखिँदैछिन् उनी आफै, आधा देखिँदैछौ तिमी। आँगन करेसामा पहेँलपुर फुलिरहेछ घाम, घामका सुकोमल फुलपातहरूमा नृत्यरत छ बतास। बाँसघारीको कठोर मौनता भत्काउँदै मेला भरिरहेछन् चराहरू। आज तिम्रो जन्मदिन। 6 अगस्त 1945। त्यसरी मृत्युलाई प्रेम गर्न यति टाढा आएथ्यौ तिमी र रुवाइराखेथ्यौ यो हिरोसिमा नागासाकीलाई। युद्धको सौन्दर्य आफैमाथिको जितमा हुन्छ। युद्धको सौन्दर्य आफैमाथिको जितमा हुन्छ। जित्यौ तिमीले आफूलाई, जित्यौ तिमीले संसारलाई। गोली चलाउनु अघि मकैको फुल जसरी उफ्रिरहेको आफ्नो कलिलो ढुकढुकीमा दबास राखेर आँखा चिम्लिएथ्यौ तिमीले। तिमीले भोकै तिर्खै लडेको त्यो युद्ध तिम्रो थिएन। तिमीले भोकै तिर्खै लडेको त्यो युद्ध तिम्रो थिएन। तिम्रो रगतले भिजेको त्यो झन्डा तिम्रो थिएन। बरु युद्ध पोतिएर निलो त्यो हाम्रो आकाश रातो भयो। युद्ध पोखिएर सङ्लो त्यो हाम्रो नदी रातो भयो। तिम्रो सपनाको बैरी कोही थिएनौ, तर युद्ध झोसिएर शीत जस्तो हाम्रो आँसु रातो भयो। लिटिल बोय मिक्स H2ले जलेको, फ्याटम्यान 9NFले चिथोरेको यो श्मशान बस्तीमा हरेक रातो घाममा बाटो रुन्छ, जङ्गल रुन्छ, खोला रुन्छ, किनारा रुन्छ, पर्वत रुन्छ, खोँच रुन्छ। हरेक आधा रातमा जब मान्छेको पदचाप रोकिन्छ, हामीले नबुझ्ने भाकामा लोकगीत गाउँदै तिम्रो हंस डुल्छ। वीर योद्धा, वीर योद्धा, निर्दोष नानी बाबुहरूको सेतो कलेजोसँगै मक्किएको हिटलरको कालो गिदीको अवशेष मेटिसक्यो। वृद्ध अशक्तहरूको सेतो हाडखोरसँगै जलेको मुसोलिनीको कालो कपडाको धुवाँ र खरानी बिलाइसक्यो। अब तिमी जाऊ, अब तिमी जाऊ, तिम्रो लोकगीत सम्हालेर लैजाऊ, जहाँ तिम्रो चिहान छ, चौतार छ, सपना छ, सम्झना छ। तिम्रो देशको दुर्गम गाउँमा तिम्री वृद्ध श्रीमतीले एकटक हेरिरहेछिन् आकाश। आकाशको महाशून्य बीच चम्किरहेछ भिक्टोरिया क्रस जस्तो नयाँ तारा। आज मिति 2037 साल भाद्र 7 गते शनिबार, तिमीले मृत्यु वरण गरेको दिन। धन्यवाद।
मेरो छोटो कविताको शीर्षक छ टाउको। मन फुकालेर छातीबाट झुन्ड्याएँ धुरी खाँबोमा, किनकि नाप अनुसार ठिक्कको मेरो छाती मैले बेच्नु पर्यो। भारी झिकेर आफ्नो काँधबाट बिसाएँ बुढा बाउको काँधमा, किनकि अर्काको राइफल बोक्न मैले काँध बेच्नु पर्यो। जुनीभर सँगै गर्नुपर्ने यात्रा फुकालेर खुट्टाबाट लगाइदिएँ तरुनी श्रीमतीको खुट्टामा, किनकि अर्काको गन्तव्यको खातिर मैले खुट्टा बेच्नु पर्यो। आज 200 वर्षपछि म भिसी फलाना चिहान जस्तो एक्लास घरको आँगनमा उभिएर भन्दैछु, मेरो खुट्टा, छाती र काँध बेच्नेहरू सुन, मेरो खुट्टा, छाती र काँध किन्नेहरू सुन, कि मैले अझै टाउको बेचिसकेको छैन र टाउको भन्दा ठुलो हतियार संसारमा अर्को छैन। धन्यवाद।
कविताको शीर्षक छैन।
आउँछौ कि लाग्छ, आउँदैनौ कि लाग्छ, आउँछौ कि लाग्छ, आउँदैनौ कि लाग्छ, होला कि झैँ लाग्छ भेट, नहोला झैँ लाग्छ। बतासको गीतले तर्साउँछ, चराको सङ्गीतले तर्साउँछ, आउने जाने पदचापले झकझगाउँछ। कुहिरो देख्छु त्यतै छोपियो कि लाग्छ, कुहिरो देख्दिन कतै लुकिदियो कि लाग्छ। थुक लगाएर पल्टाइएका पानामै मुस्काउँछौ कि लाग्छ, मुस्काउँदैनौ कि लाग्छ। कफी सपबाट आउने बास्ना तिम्रो भिजेको कपाल हो कि लाग्छ, होइन कि लाग्छ। जब देख्छु पछाडिबाट तिमी जस्तै मानिस पार्कको, जब देख्छु पछाडिबाट तिमी जस्तै मानिस पार्कका बेन्चमै भेटिन्छौ कि लाग्छ। जब देख्छु पछाडिबाट डन्डी समाएर उभिएकाहरू सार्वजनिक गाडीमै छुटिन्छौ कि लाग्छ। हाम्रो मुलाकातको चाहतले म भित्रको अर्को मानिस जाग्छ, हाम्रो मुलाकातको चाहतले म भित्रको अर्को मानिस जाग्छ। जोखिन्छु सधैँ सधैँ निराशाको दस्तक लाग्छ, पर्खाइको मजा नै यही होला जहिले थकथक लाग्छ। धन्यवाद।
मलाई चाहिँ यो पछिल्लो समयमा के लागिराखेको छ भन्दाखेरि, यो आज पुर्खा दिवस, पुर्खाहरूकै बारेमा कुरा गरौँ। बिचमा मलाई एउटा सानो काम जस्तो आएको छ, यो गोर्खाहरूमाथि अध्ययन गर्ने, गोर्खाको विषयमा अध्ययन गर्ने र एउटा वेब सिरिज निर्माण गर्ने भनेर। तर म एकदमै रणभुल्लमा परेको छु। सुरु चाहिँ हामीले इतिहासबाट अलिकति यो विषय प्रवेश गर्ने कोसिस गरिराखेका छौँ, तर हामी अल्मलिरहेछौँ। इतिहासै यस्तो तरिकाले लेखिदिएको छ, भाष्य यस्तो निर्माण गरिदिएको छ कि गोर्खाको बारेमा। यहाँ अहिले तपाईँहरूलाई सुन्दाखेरि चाहिँ म ठिकै रहेछ, म रणभुल्लोमा पर्नु पनि ठिकै रहेछ जस्तो लागिरहेछ। तपाईँहरूले जुन कविताहरू वाचन गर्नुभयो अथवा हिजोदेखि नेपाली साहित्यमा जुन प्रकारका कविताहरू लेखेका छन् गोर्खामाथि अथवा लाहुरेमाथि, के साँच्चै त्यस्तै हो त गोर्खा? के साँच्चै त्यस्तै हो त लाहुरे? यो चाहिँ अब नयाँ सिराबाट सोच्नुपर्छ होला, नयाँ तरिकाले यसलाई विश्लेषण पनि गर्नुपर्छ होला। गोर्खाहरूमाथि हामीले हिंसाबोध पाल्ने कुनै कारणै छैन। गोर्खाहरूमाथि त गौरव गर्न सिक्नुपर्छ। हाम्रो साहित्यले, हाम्रो इतिहासले बारम्बार के गर्यो भन्दाखेरि गोर्खाहरूको बारेमा हिंसाबोध पाल्यो। कविहरूले के लेखे? मूर्ख छन् त्यो कारणले बहादुर भयो भनेर लेखे। बहादुर हुनलाई मूर्ख हुनुपर्छ र? बहादुर हुन त युद्धमा ट्याक्टिक्स चाहिन्छ, नलेज चाहिन्छ, ज्ञान चाहिन्छ, युद्ध कौशल चाहिन्छ, तब न बहादुर हुन्छ। त्यतिकै बहादुर हुन्छ? मूर्ख भएर बहादुर हुन्छ? हाम्रो साहित्यले के भन्यो भन्दाखेरि मूर्ख भएको कारणले बहादुर भयो भनेर भन्यो। अघि यहाँ कृष्णजीले केही कुरा राखेर जानुभयो, म चाहिँ झन्डै झन्डै त्यतातिर आइपुगेको छु। यदि तपाईँले अहिले सुगौली सन्धि, हाम्रो देश कस्तो देश भन्दाखेरि म इतिहासको कुरा गर्दै थिएँ, 1815देखि भर्ती सुरु भयो भनेर भनिन्छ, जबकि पहिले त्यो सीमारेखाहरू केही पनि थिएन नि त, अहिले जस्तो राज्यको संरचना पनि थिएन। मल्लकालमा तेलङ्गानाबाट भर्ती लाग्न नेपालमा आउँथे, त्यो कारणले गर्दाखेरि सेनालाई तिलिङ्गा भनियो। अफगानिस्तानबाट आउँथे, भर्ती लाग्ने चलन त त्योभन्दा अगाडि रहेछ नि त। 1815मा मात्रै भएको हो त? सुगौली सन्धिपछि मात्रै भएको हो त? सुगौली सन्धिपछि पनि जब गोर्खाहरू भर्ती लाग्न थाले, त्यो गोर्खाहरू भर्ती लागेको कारण के भयो भन्दाखेरि हाम्रो सोभरेन्टी जोगियो, हाम्रो सार्वभौमिकता जोगियो, हामीले अहिले नेपाल भन्न पायौँ। अक्टरलोनीले त त्यहाँनिर सतलजमा सम्झौता गर्ने भनेको यो रङ्गनाथ यहाँ काठमाडौँ बुझ्न आउँदाखेरि ढिलो हुँदाखेरि अक्टरलोनी त सेना लिएर यहाँ मकवानपुर आइसकेको थियो नि त। गोर्खा भर्ती हामीले नियमित गर्न नदिएको भए नेपाल रहन्थ्यो? अहिले हामी कसैको उपनिवेश भएन भनेर गर्व गर्छौँ नि, त्यो गर्व गर्ने ठाउँ कसले दियो? गोर्खाहरू निरन्तर नेपालको एउटा ठुलो पुस्ता 2 शताब्दीसम्म रेगुलर लागिरहेछ। त्यो कारणले गर्दाखेरि हाम्रो सोभरेन्टी जोगियो। यो कुरालाई हामी किन लुकाइरहेछौँ? यो कुरालाई हामी किन हाम्रो इतिहासमा त लेखिँदैन। तपाईँ सुगौली सन्धिको कुरा गर्दाखेरि बुँदा नम्बर 5 मा लेखिएको छ, तर तपाईँ सुगौली सन्धिमा अहिले पत्र पत्रिकाले लेखेको हेर्नुहोस् त, त्यो बुँदा उल्लेखै गर्दैन। किन गर्दैन भन्दाखेरि यो गोर्खा चाहिँ, गोर्खा विषय चाहिँ हाम्रो यो एक प्रकारले त्यो हिंता जुन पालिराखेको छौँ त्यसैको प्रतिफल हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ गोर्खामाथि हामीले हिंताबोध पाल्नुपर्ने अर्को कारण चाहिँ किन पनि छैन भन्दाखेरि गोर्खाहरूले जुन युद्ध लडे नि, हामी यहाँ बारम्बार भन्छौँ अर्काको लागि लड्यौँ भन्छौँ। अर्काको लागि लड्यौँ कि हामीले मानवीयताको लागि लड्यौँ? हामीले अर्काको लागि लड्यौँ कि संसारमा शान्ति स्थापना गर्न लड्यौँ? कि हामी जेनोसाइडको पक्षमा लड्यौँ? जर्मनीले जुन प्रकारको जेनोसाइड गर्यो त्यसको पक्षमा लड्यौँ? नानकिङमा जापानिजहरूले जुन मेसाकार गरे चाइनिजहरूको, के हामीले त्यसको पक्षमा लड्यौँ कि त्यसको प्रतिरोधको लागि लड्यौँ? किन हिंताबोध पाल्ने? हामी त के हो भन्दाखेरि इतिहासमा सत्यको पक्षमा, सहीको पक्षमा लड्यौँ। म त कुनै कारणले हिंताबोध पाल्नुपर्ने कारण देख्दिनँ। श्रवण मुकारुङजी यहाँ उभिनु भएको छ, म उभिएको छु, तपाईँहरू थुप्रै मेरो जस्तो अनुहार भएका मान्छेहरू उभिनु भएको छ, कविता वाचन गरेर जानुभयो। तपाईँहरूलाई यो गोर्खा नभएको भए, संरचनागत लाभांश भएको यो समाजमा, दबदबा भएको यो समाजमा उभिने ठाउँ दिन्थ्यो यो समाजले? दिँदैन थियो नि। तपाईँले केले दियो भन्दा त्यो गोर्खाहरू थिए, त्यो कारणले पाउनुभयो। यसलाई त एक्नोलेज गर्नुहोस् न। यहाँ बडो भनिन्छ आफ्नो लागि लडेको भए हुन्थ्यो। आफ्नो लागि हामीले लडेको होइन, भर्खरै लडेको नि, 10 वर्ष लड्यौँ नि, हामी कहाँ छौँ? चिहान नसिब भएन। तर गोर्खाहरू जानुहोस् त, कम्तीमा सेमेट्री त पाएको छ, यो सेमेट्री ट्रस्टले गरिरहेछ। तपाईँ जानुहोस्, हङकङमा जानुहोस्, युरोपको कुनै पनि सेमेट्रीहरूमा जानुहोस्, गोर्खालीहरूको चिहान छ। 10 वर्षको जनयुद्ध लड्दाखेरि मरेका मान्छेहरूको चिहान कहाँ छ? हाम्रो लागि हामीले लडायो हो नि त, खै त त्यसले के प्रतिफल दियो? हाम्रो लागि लड्नुपर्छ भनेर लडाएको होइन त, कहाँ छौँ हामी अहिले? त्यो कारणले गर्दाखेरि यो जुन प्रकारको भाष्य हामीलाई पढाइरहेछ, नेरेटिभ स्थापित गरेको छ गोर्खाहरूको बारेमा, यसलाई रिथिङ्क गर्नुपर्छ। त्यो भाष्य निर्माण गर्नेहरूले रिथिङ्क गर्दैन। रिथिङ्क गर्ने कसले हो भन्दाखेरि हामीले हो। हामी जो त्यो पृष्ठभूमिबाट आयौँ, हामीले गर्ने हो। म यति भन्दै यहाँहरूलाई मेरो दुई शब्द राख्ने मौका दिनुभयो। म त बोल्दिनँ भन्दै थिएँ, बोल्दा बोल्दै पछाडि फेरि चुच्चो बोलेर जानु पर्यो। धन्यवाद।